म अब यसलाई तपाईँले भविष्यवाणी गरेको भन्नुहोस् या त अब तुक्का मारेको भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर नेपालमा अब आउने दिनमा मुस्लिमहरूको बोलबाला बढ्छ। अनि नेपालमा यो जुन हिन्दू मुस्लिम भन्ने झगडाहरू जुन हुन्छ नि त्यो बढ्छ। अनि यो त्यो त टाइम लाग्छ, भविष्यमा नेपालबाट खतरा छ इन्डियाहरूलाई र चाइनाहरूलाई, विशेष गरेर इन्डियालाई, जुन यो मुस्लिमहरूको टेररिजम भनौँ, अब यस्ता चिजहरू जुन एन्टी इन्डिया जस्ता, अनि यसले एन्टी नेपालै पनि हुनसक्छ होइन। यो जुन राजनीतिक परिवर्तन जुन खालको आएको छ नेपालमा र जुन खालका लिडरहरू छन् र यिनीहरूले के कस्ता व्यक्तिहरूलाई अगाडि बढाउँदैछन् र के कस्ता सोच विचारहरू लिएर हिँड्दैछन्, त्यो हेर्दाखेरि अन्दाजा लगाउन पक्कै पनि सकिन्छ होला कि अब आउने राजनीतिकले कस्तो खालको कोल्टे फेर्छ भनेर। र नेपालीहरूले विशेष गरेर नेपालीहरूलाई अहिले के चाहिएको भन्दा पनि नि देशले के खोजिरहेको छ भन्ने कुरो सोच्नुपर्छ। एकछिन सबै नेपालीले ध्यान दिएर र पार्टी व्यक्तिमाबाट हटेर एकछिन आँखा चिम्लेर देशमा भइरहेको गतिविधि र देशमा के हुँदैछ, देशमा न्याय कस्तो छ, देशमा तपाईँको धर्म संस्कृति र तपाईँको देशको इतिहासको सम्मान कतिको हुन्छ, त्यो हेरेर विचार गर्न जरुरी छ नेपालीहरूले कि देशलाई के चाहिएको छ नेपालीलाई भन्दा पनि। किनकि तपाईँको आइडेन्टिटी नै तपाईँको यो देशको टुक्रो हो। यदि यही रहेन भने तपाईँको म नेपाली हो भनेर उफ्रिन पाउनुहुन्न। जुन तपाईँको अस्तित्वमाथि खतरा छ अहिले, यी राजाले काटेर मारेर अथवा लडेर अथवा लडाएर जे गरेर भए पनि आफ्नो अस्तित्व राजाहरूले बचाएर राखिदिएका थिए। आज नेपालीले नै भुटेर खान आँटिसके होइन। अब यो नेपालीको र नेपालको अस्तित्वमाथि यो जुन गिद्धे नजरहरू लागेर चाहिँ बढिरहेको छ, नेपालीहरूले बुझ्न जरुरी छ र नेपालीहरूलाई लाग्दो हो देश नहुँदा कस्तो चाहिँ हुन्छ भन्ने कुरो होइन। त्यसको लागि नेपालीहरूले एकचोटि भोटाङ्गे शरणार्थीहरूलाई सोध्नुहोस्, देश नहुनुको पीडा, मातृभूमि नहुनुको पीडा र देशको माया कति हुन्छ कुनै पनि विदेशीलाई सोध्नुहोस्। जय नेपाल।